एकदम हेर्नुहोस्, यो सबभन्दा राम्रो कटन।
वाउ, कुन यो कम्पनी हो यो?
यो हजुरलाई मैले 4-5 थान हेरेँ, सबभन्दा राम्रो कपडा मन परेको चाहिँ हजुरलाई यो हाल्दैछु। अनि हजुरले
ओहो ल, ओहो यतापट्टिबाट आउनु, यतापट्टिबाट आउनु।
यो निकाल्नु,
आमामामा बिचरा।
यो त सूर्य थोरै उदाएको हो।
के हो गुरु यो?
यो गुरुप्रति एउटा सम्मान,
ए
ओ my God,
यो एउटा वचन। अब म किनभने सार्की भएर जुत्ता चढाउँथे राम्रो, सुनार भए सुन चढाउँथे।
ओहो,
म अब कपडा मास्टर भएको कारणले मैले उहाँलाई शिरदेखि पाउसम्म मैले कपडा चढाएको हो।
हजुर हजुर,
किनभने उहाँ पनि एउटा अद्भुत एउटा ज्ञान शक्ति प्राप्त भएको। मेरो लागि त हेर्दाको मानव चोलामा मानव रूपमा उहाँ साक्षात् मेरो लागि महादेव नै हुन्छ। सबैले गुरु भन्छन्, म चाहिँ गुरुदेव भन्न चाहन्छु, गुरु महादेव मेरो लागि।
Thank you so much.
अब एकचोटि म उहाँको चरण स्पर्श गर्न चाहन्छु अनि घुँडा चाहिँ छुन्छु।
यो समातिदिनु त। होइन, म खुट्टा छुन चाहिँ दिन्न। होइन ल, यो हात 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 ल, हात छुवायो भने यो समात्ने।
हुन्छ यो ल हजुरको यो फलफुलको राजा आँप भने जस्तै यो फुलको राजा यो रजनीगन्धा हो।
वाह
यसमा मेरो यो धनराशि मात्र होइन, यसमा के छ, अपार श्रद्धा छ, भक्ति छ, विश्वास छ। किनभने
ल ताली बजाइदिउँ।
वाउ, कस्तो ह्यान्डसम देख्यो।
अपार भक्ति, अपार प्रेम, अपार ज्ञान भनौँ अथवा अपार विश्वास छ।
माया
त्यो हजुरले त्यतिकै दिएको होइन, मैले 5 वर्षको अध्ययन छ हजुरमा, 5 वर्षदेखि मैले हजुरको भिडियो हेरेको छु। अनि
हजुरले 5 वर्षदेखि उहाँलाई अध्ययन गर्नुभएको
5 वर्ष।
उहाँको बारेमा मैले बुझेको छु। अनि किनभने त्यसको अपार भक्ति, अपार विश्वास, अपार प्रेमको लायक उहाँ नै हुन्छ। किनभने उहाँले त्यस्तै गर्नुभएको छ नि कर्म, होइन? किनभने मृत्युको मुखमा पुगेको भक्तजनहरूलाई उहाँले फिर्ता ल्याएर नयाँ जीवन दिनुभएको छ। भक्त बिरामी दुई किसिमको आएको देखेँ मैले, सरी म आत्तिएर बोलिरहेको छु। किनभने दुई किसिमको, एउटा रचेको बिरामी, एउटा बचेको बिरामी, एउटा रचाएको, एउटा बचाएको। रचाएको भन्नाले साधारण झारफुक गर्न आउँछन्, तिनीहरू रचन्, अब धुपबत्ती गऱ्यो ठिक हुन्छ जान्छन्। बचाएको भने कस्ता बिरामी भने मृत्युको मुखमा पुगिसकेका, जीवनदेखि हार खाइसकेका, त्यस्तालाई पनि उहाँले नयाँ जीवन दिनुभएको छ। त्यो जीवन दिनको लागि उहाँले के गर्नुभएको छ, आफ्नो प्राण सबै प्रियजनहरूको, कार्यकर्ताको, साथीभाइको प्राण दाउमा राखेर त्यो कर्म गर्नुभएको छ। त्यो कर्म मैले नै बुझेको छु, त्यस्तो भएर हो। अब यसमा हजुरले यो कपडा नसोध्नुहोस्, यसमा मैले भनिहालेँ पहिला के के मिसिया छ भनेर, होइन?
Thank you.
यो चाहिँ हजुरले कुन समयमा लाउने भने यो विशेष इन्टरनेसनल हजुरले अन्तर्वार्ता दिनुहुन्छ त्यो समय लाउने, विशेष समयमा र विशेष कर्ममा लाउने।
Wow,
हजुरले त्यो कर्ममा लाउनु भयो भने मलाई के लाग्छ, मलाई विशेष भक्त सोध्नु भएको जस्तो लाग्छ।
ओहो हो,
हजुर
भनेपछि गुरुले विशेष कार्यक्रममा चाहिँ लाउनु पर्यो होइन त्यो लुगा?
जुनसुकै बेलामा लाउन सक्नुहुन्छ, तर विशेष जस्तै अब विशेष जस्तै इन्टरनेसनल अब क्यामेराले खिचिरहेको हुन्छ, इन्टरनेसनमा गइरहन्छ उहाँको होइन कर्महरू, त्यस्तो समयमा र अनि विशेष कर्म गर्ने समयमा लाउन सक्नुहुन्छ। त्यो लागेपछि मलाई के लाग्छ, मलाई होइन, मलाई के लाग्छ भने मलाई विशेष भक्त सोध्नु भएको लाग्छ।
यो कपडा मलाई माया गरिरहेको छ। Thank you so much.
अनि यो हृदयमा नि यो हृदयको कुनामा दायाँ कुनामा शिव, बायाँ कुनामा काली हुनुहुन्छ। उहाँलाई मैले बिचमा राखेको छु, शिव र कालीको बिचमा हृदय देखाउन सक्नुहुन्छ, तर यो आँखाले देख्न सक्दैन, मनको आँखाले देख्न सकिन्छ।
Wow, thank you so much.
म उहाँको जीवनमा एउटा राम भक्त हनुमान जस्तै बन्न चाहन्छु बस।
Thank you so much, thank you, thank you. यो चाहिँ मैले लाउने कपडा।
हजुरले अब अहिले होइन, अब नेक्स्ट टाइममा हजुरले लाउनु आउँछ शनिबारमा चाहिँ,
हस्, नेक्स्ट म अर्कोचोटि जुन मिडियामा म बोल्छु त्यतिखेर तपाईँको नामसहितको यो कपडा बिचरा उहाँले रोई रोई यो कपडा मलाई नाप्नु भएको थियो।
अर्को शनिबार मैले धेरै प्रयास गरेँ यो भगवान्ले पठाउनु भयो 3 चोटि, तर पाइनँ।
उहाँले मलाई कपडा नाप्न आउन कतिचोटि आउनुभयो अरे? 3 चोटि। तर उहाँले पाउनु भएन। म बौद्धमा हिँडिरहेको बेलामा बाटोमा समाएर लगेर मलाई लुगा नपाउनु भयो उहाँले।
उहाँले मोबाइल
ए बाटोमै समाएर
समाएर म मोबाइल किन्न गएको थिएँ।
होइन, मोबाइल किन्न जानुभएको थियो, मैले देखिहालेँ, मैले घरबाट अनिखेरि हतनपत म गएँ, अनि मोबाइल त किन्ने त एउटा बाना हो, तर भगवान्ले साथसाथ पठाएको हो, मैले त्यसको अवसर पाएँ।
ल खै देखाउँ न त, हेरौँ कस्तो छ।
यो हजुरको यो दुधभन्दा सेतो, यो एकदम हेर्नुहोस्, यो सबभन्दा राम्रो कटन।
वाउ, कुन यो कम्पनी हो यो?
यो हजुरलाई मैले 4-5 थान हेरेँ, सबभन्दा राम्रो कपडा मन परेको चाहिँ हजुरलाई यो हाल्दैछु। अनि यो चाहिँ के भने भविष्यमा आउँदा दिनहरूमा म
अब के गुरु लगाएर पनि देखाइदिनुहुन्छ कि
होइन अहिले पर्दैन, अर्को
अहिले म लाउँदिनँ,
एकछिनमा?
अहिले नै होइन, अर्को शनिबार लाउनुहुन्छ उहाँले,
एकछिनपछि लाउँछु म।
अर्को शनिबार। ओके।
विशेष कर्म हुन्छ। अनि यो चाहिँ अब यो त अब नमुना मात्रै हो सानो, तर आउँदा भविष्य आउँदा दिनहरूमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले लाउने लुगा छ नि, सेम त्यस्तै चढाउने एउटा इच्छा छ आउँदै।
ढोको छ। ओ My God, ल thank you so much. यो नि वाउ, कलर हेर्नु न कस्तो दामी।
ल यो यसमा मेरो कपडा मात्रै नभएर धनराशि मात्रै नभएर भनिहालेँ होइन, अपार भक्ति, मायाभन्दा ठुलो अपार भक्ति, अपार श्रद्धा, अपार विश्वास।
माया।
ल हेर्नुहोस्,
यो चाहिँ मैले लाउने यो अहिलेको रातो कपडा सेम।
होइन होइन अहिले नलाउनु, सबै पर्सि शनिबारको कार्यक्रममा
वाह
हजुरले उहाँले मलाई अब मैले बोलाउनु त बोलाएँ, अब मैले मन प्रस्ताव राखेँ, अनि उहाँ अहिले नखोल्नु प्रस्ताव त राखेँ, अनि गुरु हजुरलाई शिरदेखि पाउँछौँ भनेको चाहिँ होइन।
यो पनि
यो चाहिँ कस्तो भने हजुर लगाएको यो शीतल हुन्छ, यसमा हावा पस्छ, यसमा हजुर गर्मी हुँदैन, यसमा हजुरले गर्मी हुन्छ। हजुरको यो फेटाको लागि मैले एकदम मन परेको ल्याएर, मन पराएर ल्याएको यो राम्रो कपडा, यसमा शीतल हुन्छ हजुरलाई।
वाह, मैले जहाँबाट जस्तो किने उहाँले पनि त्यस्तै क्वालिटीको किन्नु भएको।
यसमा चाहिँ गर्मीमा होइन त्योभन्दा अझै राम्रो होला, हुनसक्छ। यो कस्तो भने यसमा गर्मीमा शीतल, जाडोमा तातो दिने कपडा यो।
Thank you so much, thank you.
ल
यो झुना राख्नु त्यो किन राख्नु यो मात्रै यो सरी
अनि यो चाहिँ हजुरको ह्याङ्गरको लागि, त्यो जरिको लागि हजुर।
यो ह्याङ्गर, ह्याङ्गर कपडालाई, यो फिनेल कपडा कपुर किरा लाग्दैन
यो फिनेल, किनभने किराले कहिले होइन कपुर, यो किरा नलाग्नको लागि। अनि हजुरको खै यस्तो एउटा यो चाहिँ हजुरको सुपुत्रीको लागि, छोरीको लागि।
यहाँ छ। यो छोरीको लागि।
यो चाहिँ हजुरको छोरी मात्रै नभएर पुरा नेपालकी छोरी हुन्, देशको छोरी हुन् है।
Thank you so thank you so much. हस् हस्।
ल यो अब हजुरले यो चाहिँ मैले बजाउनु गरेर भगवान्को आरती, यो चाहिँ मैले जप तप गर्ने गरेर माला हजुरले छोइदिनुहोस्, अस्तित्व राख्ने मात्रै हो।
वा
यो चाहिँ अब ओरिजिनल हो, फायर हान्छ हजुर, ओरिजिनल हो।
यो त बत्ती बल्छ, फायर हान्छ यसले यसरी।
यो मैले घन्टी बजाउने, यो चाहिँ भगवान्लाई जर समर्पित गर्ने हो। अनि हजुरको यो पाउ मैले लगाइदिनु इच्छा थियो, हजुरलाई मैले भनिनँ।
ओहो पर्दैन पर्दैन, मोजा पनि ल्याइदिनु भयो।
मोजा रहेछ होइन।
जुत्ता चाहिँ मैले ल्याएँ, किनभने म मेरो विषय होइन, होइन त्यो होइन, म सार्की होइन नि त,
आर्थिक स्थिति अलिक कमजोर छ बिचार हो।
म त सिर्फ अब कपडा विशेषज्ञ भएको कारण कपडा मात्रै चलाउँछु। हजुरले मलाई केही प्रसादी स्वरूप दिनुभएको थियो, पर्दैन भन्दा भन्दै, अनि के भयो भने उहाँले मलाई केही न केही त ल्याऊ मेरो हातबाट भन्नु, त्यसो भए म गुरुको प्रसाद स्वरूप म एक कप चिया खाने पैसा लिन्छु भनेको थिएँ। गुरुले भन्नुभयो। अनि त्यसपछि गुरुले सरसर झिकेर 5000 दिनुभयो। मैले 1000 लिनु खोजेको थिएँ प्रसाद स्वरूप चियाको लागि होइन। अनि के भयो भने गुरुले हल्का रिसाउनु भयो क्या, अब किनभने आँखा तरे जस्तो लाग्यो, अनि लिएँ। अनि अब मैले के अन्त अब मिठो खाना खाउँला, एकदमै मिठो 2-4 दिन खाउँला, थकाली खाना त्यो सकिहाल्छ त्यो 5000 पैसा त होइन। अनि फेरि अब कपडा पनि लाउँला, कोट प्यान्टै लाउँला, 5000मा आउँछ होइन, राम्रो लाउँला, त्यो पनि सक्छ 2 या 4 वर्ष। अब जीवनभरको लागि के लिन्छ गुरुको हातले दिएर पैसा भन्ने छ। अनि मैले मेरो आराध्य देवी भगवान् कालीको मैले लिएँ।
वा ल ताली बजाइदिउँ ल।
यो चाहिँ हेर्नुहोस् होला, यो गुरुको जीवनभरको यसले चाहिँ हजुरलाई अब यसमा हजुरले चाहिँ यसमा प्राण प्रतिष्ठा गरिदिनु हजुरको हातले अक्षताले छोएर।
ओहो महाकाली, ओहो दसैँ हात दसैँ टाउको,
अनि यो चाहिँ कस्तो भने अब मैले जीवनभर रहन्छ नि त, अनि के हुन्छ भने अब भगवान् प्रकट भएर तिमी स्वर्गमा के लान, एक चिज लान चाहन्छौ भन्नुभयो भने म उही उहाँ नै लान्छु, सांसारिक धन सम्पत्ति कुनै के लानु, भगवान्ले चाहिँ स्वर्ग लान पाउँछ भन्नुभयो भने उहाँ कालीको मूर्ति नै लिएर जान्छु।
ताली बजाइदिनु है सबै।
यति नै हो गुरु। अब आउँदा दिनहरूमा ल अब गुरु यो चाहिँ हजुरको आज मङ्गलबार, हजुर मेरो अब गणेश मन्दिर नगइकन हजुर नै मेरो लागि गणेश भगवान् हुनुहुन्छ मानव स्वरूपमा।
यो खाता
हजुरलाई
म आफै गणेश भयो। Thank you so much. हस्
हजुरको हातले सबैले प्रसाद ग्रहण गरिदिनुहोस् गुरु।
पहिला भगवान्लाई दिउँ है, अब म खान्छु ल।
हजुर लिनुहोस्,
ल सबैजना साथीहरूलाई पनि खानु होला।
सबैले हजुरकै हातले बाँध्नु, किन पवित्र हातले, हजुरकै हातले मलाई एउटा दिनुहोस्।
ल
जय शिव शम्भो कैलाशपति पार्वती।
ल यो सबैलाई बाँड नानी।
यो टिका लगाइदिउँ।
अनि हजुरलाई एउटा गुरु मन्त्र, प्रमुख मन्त्र सुनाउन चाहन्छु।
खाता लगाइदिइहाल्नु,
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव गुरु वेद मह।
Thank you so
अकाल मृत्यु ओ मोरे जो कर्म करे चण्डाल का, काल भी उसका क्या करे जो भक्त हो पर धर्म गुरु प्रकाश भुजेलका।
महाकालका। ओ thank you so much.
म एकचोटि फेरि यही दोहोऱ्याउन चाहन्छु, किनभने मैले गरे प्रेरणाले सारा संसार विश्वलाई प्रेरणा मिल्छ।
ल
खाता लगाइदिनु,
अकाल मृत्यु ओ मोरे जो कर्म करे चण्डाल का, काल भी उसका क्या करे जो भक्त हो धर्मगुरु प्रकाश भुजेलका।
जय शम्भो।
यो मेरो 100% 100% विश्वास हो, भगवान पनि छ।
Thank you, खुसी लाग्यो। ल होइन भयो, यत्रो फुल
त्यो खाता लगाइदिनु,
यो चाहिँ मैले गुरु होइन उहाँको लागि, यो हजुरको प्रियजन यहाँ प्रियजनहरूको लागि पहिला उहाँ सबैको लागि हजुरले लगाइदिनुहोस् गुरु।
आएपछि
यो उहाँहरूले लगाइदिनु उहाँ सबैलाई।
हजुरले यो माला पुरानो वर्ष गुरु हजुरको यो दिन सक्नुहुन्छ, मलाई लगाइदिनुहुन्छ।
यो
पहिला गुरुले खाता लगाइदिनु, पहिला गुरुले अर्कै पछि लाउनु
यो हजुरको प्रसाद स्वरूप।
ल मेरो तर्फबाट
यो चाहिँ अष्टमङ्गल हो, यो बुद्धिस्टको यो मङ्गलको पुरा अष्टमङ्गल भनेपछि हजुरको अष्टमङ्गल हो यो, हजुरलाई अष्टमङ्गल प्राप्त होस्। यो अष्टमङ्गल छ यसमा। यो संसार लालायत हुने नि यसका लागि हो र यो चाहिँ यसलाई अष्टमङ्गल भनिन्छ। यो
यहीँबाट आउनु, यहीँबाट।
खोल्ने, सरी, अब अलि एकदम अलि छिटो गरौँ, लाइन मान्छेहरू कुरिरहनु भएको छ। अब होइन गुरु होइन, यो किनभने एउटा गुरुपट्टिको एउटा भक्ति हो, एउटा श्रद्धा हो, एउटा विश्वास हो।
यति साह्रो दुःख किन गर्नु भयो?
यो चाहिँ अष्टमङ्गल हो गुरु। यो चाहिँ हजुरलाई
जस्तो तपाईँ पनि यो रुद्राक्षीको मालाहरू पुरै लाउनु भएको छ नि, तपाईँ पनि आस्थातिर खुब हुनुहुन्छ क्या हो?
हजुरले लाउनुहोस्।
दाजु, यो पुरै रुद्राक्षीको मालाहरू लाउनु भएको छ नि, तपाईँ पनि त्यस्तै कि झाँक्री साक्री केही हुनुहुन्छ कि के हो खास?
हजुर, यो चाहिँ होइन, म योगी हुँ। अब मान्छे भएर जन्मेपछि योग ध्यान तपस्या गर्नै नै पर्छ।
योगी?
अब मेरो इच्छा त के थियो भने योगमा ध्यानमा गएँ, त्यसपछि योगमा गएँ, गर्ने त तपस्या नै इच्छा थियो होइन। त्यसै कारणले अब गर्ने इच्छा छ। अब गुरुको कृपा भयो भने म भविष्यमा जान पनि सक्छु।
जस्तो अघि तपाईँले के भन्नुभएको थियो भने 5 वर्ष अगाडिदेखि प्रकाश गुरुलाई चाहिँ मैले अध्ययन गरिरहेको थिएँ। यो 5 वर्षभित्र तपाईँले उहाँमा चाहिँ के भेट्नुभयो खास?
हेरिरहेको छु उहाँको
राम्रो पक्ष पहिला भन्नु त।
राम्रो, एकदमै राम्रो पक्ष त उहाँले कुनै पनि स्वार्थ नराखेको, निस्वार्थ भावनामा राखेर दुखी हुन्, गरिब हुन् अथवा जुनसुकै वर्गलाई धनी गरिब निम्न जुनसुकै वर्गले पनि उहाँले कुनै एकदम प्रेम भावले कुनै पनि स्वार्थ नराखिकन उपचार गर्नुहुन्छ, नयाँ जीवन दिनुहुन्छ उहाँले। अनि हामी के गर्छौँ, झाँक्री कहाँ जान्छौँ हामी, म कहीँ झाँक्री कहाँ गयौँ, के झाँक्री कहाँ गयो के हुन्छ, चामल पैसा कसलाई, झाँक्रीलाई, बेदा जति बिरामीले भन्छन्। यहाँ आएपछि ठ्याक्कै उल्टो, चामल पैसा पनि बिरामीलाई, अनि जुन त्यो रोग छ नि त्यो रोग भने त्यो चाहिँ खोला नालालाई कसरी भने खोला नाला लगेर बगिदिनुहुन्छ। अनि कसरी चामल पिठो बिरामीलाई पनि दिनुहुन्छ, दुखी गरिब आउनुहुन्छ, जति पनि यहाँबाट कमाएको भक्तले चढाउनुहुन्छ चामल, त्यो पनि दुखी गरिबलाई बाँडिदिनुहुन्छ, धनराशि पनि दुखी गरिबलाई बाँडिदिनुहुन्छ। हामीले देखाएको प्रत्यक्ष रूपमा होइन हो। त्यो कारणले ठ्याक्कै छ। उहाँले
ठिक छ, राम्रो पक्ष भन्नुभयो, अब नराम्रो पक्ष पनि भनौँ न, हामी दुई पक्ष कुरा गरौँ न आज होइन।
एउटा विगत गएका उहिले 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 चाहिँ सुरु सुरुमा थियो, हुन्थ्यो नराम्रो पक्ष होइन।
नराम्रो पक्ष चाहिँ के देख्नुभयो?
के थियो भन्दा अब पहिला उहिलेका कुरा गरौँ है, अब खास गर्ने इच्छा थिएन, मान्छेले यो खलासी भन्छन् होइन, तिनीहरू अभिमान हुन्। तर अहिले उहाँ हाम्रो लागि एउटा देशको लागि उहिलेका खलासी, अहिले उहाँ के भने उहाँ चाहिँ मथुरा काशी, मथुरा भनेको कृष्ण भगवान् जन्मेको धाम, काशी भनेको काशी धाम शिव भगवान् हो। उहिलेको खलासी अहिले आएर मथुरा काशी भन्नुभएको छ। त्यो कुनै पनि यो भावना बगेर कुनै हच्चामा बकाउमा दबाउमा भएर होइन कि यो 100% होसमा रहेर बोलिरहेको छु। 4-5 वर्षको मेरो अध्ययन छ, त्यसको निचोड उहाँ सत्यको बाहेक केही छैन। जे बोल्नुहुन्छ उहाँले सत्य नै बोल्नुहुन्छ, जे गर्नुभएको छ सत्य नै गर्नुभएको छ, आउँदा दिन गर्नुहुन्छ। अहिले के छ भने अहिले चाहिँ उहाँ नेपालको एउटा हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ होइन, तर संसारमा विश्वकै एउटा अद्भुत, उहाँ जस्तो व्यक्ति युग पुरुष भनिन्छ, तर उहाँ जस्तो व्यक्ति जन्मिन कैयौँ युगपछि मात्रै जन्मिन्छ। उहाँ युग पुरुष भनौँ, महापुरुष भनौँ, दिव्य पुरुष भनौँ, उहाँमा सबै गुण छ।
हजुर हजुर।
उहाँ जस्तो व्यक्ति त कैयौँ युगपछि मात्रै जन्मिन्छन्। यो हाम्रो अवसर हो, यो अवसरलाई गुमाउनुहुन्न होइन। त्यसो भएर त्यो
अब यतिखेर तपाईँलाई छ नि र गुरुलाई देश तथा विदेशबाट हेरिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ आम दर्शक श्रोता तथा भक्तजनहरूलाई?
म भन्छु कि यहाँ आउनुहुन्छ, सोध्नुहुन्छ बिचरा भक्तजनले, म जाउँ कि नजाउँ विदेश भन्छ। उहाँले भन्छ नजानु गुरु, उहाँको प्रेम हो। अब म भन्छु के भन्छु, जान्नुहोस् जान्नुहोस् गुरु। अब एउटा परिकल्पना लिएर जानुभएको छ, उहाँमा के छ भने उहाँले भन्नुभएको थियो यो मेरो आश्रम भविष्यमा टुँडिखेल जस्तो हुनेछ, टुँडिखेल जस्तो हुनेछ भन्नुभएको छ। त्यो होस् होइन, किनभने इन्डियामा यस्ता यस्ता आश्रम छ, अद्भुत छन्, त्यो इन्डियाको आश्रममा पनि अद्भुत होस्, छिटै नै त्यो हाम्रो देशको जनताको लागि, उहाँको भक्तको लागि, देशकै जनताको लागि भनौँ न, हुनसक्छ विदेशको लागि पनि त्यो आश्रम छिटोभन्दा ठुलो यस्तो आश्रम बनोस् कि त्यो आश्रममा आउन लालायत हुन्, किन घरभन्दा नै सुन्दर होस्, माया प्रेम त्यहाँ पर्दैन, ठाउँ छैन भन्दा पनि होइन, म सर्वस्व लिएर आउँछु पनि यहीँ आश्रममा बस्छु, त्यस्तो प्रेममय आश्रममा रहोस्, त्यस्तो आश्रम छिटै खोलोस्।
हुन्छ दाजु, एउटा कुरो अन्तिममा, हजुरको यो कपडाको सोरुम हो कि दोकान हो कि के हो खास?
मेरो सर्टिङ सुटिङ छ, मेरो थाङ्का टेलर बौद्धमा छ, हजुर गुरु सवारी हुनु।
कहाँनिर छ त्यो पनि बताइदिनुहोस्।
मेरो भाइको यो सर्टिङ सुटिङ साँखुमा छ। अनि उहाँकै भएर हामी
हाम्रो गुरुको कोही भक्तजनहरू तपाईँलाई लुगाहरू केही चाहिएको खण्डमा होइन, आउन चाहनु भएको खण्डमा के आउन मिल्छ त?
आरामले अब आरामले हो।
ल नम्बर भनिदिनुहोस् त्यसो भए तपाईँको।
मेरो नम्बर भन्नुहुन्छ भने 9841655260 हो। अनि खास त म उहाँलाई लुसुक दिन सक्थेँ नि त उहाँको घरमा गएर, किनभने अब मलाई यस्तो भिडियो यताउति बनाउनु त खासै इच्छा लाग्दैन, किनभने अरूलाई पनि प्रेरणा मिलोस्। म एउटा भक्तले अहिले
हुन्छ गुरु, जाँदा जाँदै अन्तिममा तपाईँको दुई शब्द जाँदा जाँदै यो विषयमा।
लाखौँ हजारौँ करोडौँ
यो कुनै शब्द किनेर किनिने छैन, यो अमूल्य शब्द छ। आज उहाँले भन्नुभयो यदि म सार्की भइदिएको भए जुत्ता दिन्थेँ, सुनार भइदिएको भए सुन दिन्थेँ, होइन? म आज कपडा सिलाउने हुँ, म कपडा दान गर्न सक्छु गुरु भनेर मलाई कपडा दिनुभयो। म त्यसमा यति खुसी छु कि यति आभार, होइन
गुरु यो त सिर्फ उदाएको मात्रै छ सूर्य, त्यसको पुरा उदाउनु त बाँकी नै छ।
भने मलाई यति
मैले त यो हजुर
यो त टेलर हो एउटा,
सद्भावना एउटा होइन भित्री आत्माले मलाई माया गरेर यहाँसम्म उहाँले ल्याएर यसरी फुलमाला लगाउनु भयो होइन।
मायाभन्दा नि माथि प्रेम, अथाह प्रेम, सागर समानको प्रेम।
यो प्रेमभन्दा अथाह, यो कुनै सागरभन्दा नि ठुलो क्या गहिराइ छैन भनेपछि उहाँले
मैले स्वार्थ कुनै छैन,
निस्वार्थ भनौँ न, निस्वार्थ।
एकदमै निस्वार्थ।
निस्वार्थ भावनामा मलाई आएर सम्मान गर्नुभएको छ। तपाईँलाई पनि देश विदेशले गरोस्, तपाईँको उन्नति प्रगतिमा कसैको आँखा नलागोस्। मेरो आशीर्वाद तपाईँलाई भगवान श्रीकृष्ण, भगवान राम, लक्ष्मण, वीर हनुमान, भगवान परमात्मा महादेव, ब्रह्मा, विष्णु, विष्णु भगवानको आशीर्वाद जस्तो तपाईँलाई लागेर गयोस्। म प्रकाश भुजेलको आशीर्वाद होइन। ल जय होस्, नमस्कार।